2 दिन अगाडिको कुरा हो, म छाया सेन्टर गएको थिएँ। खासमा म विदेशको लागि टुरको लागि चाहिँ मैले अहिले चाहिँ प्लानिङ गरिरहेको छु विदेश टुरको लागि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म छाया सेन्टरसम्म जानुपर्ने भएर गएको थिएँ र फर्केर आउँदाखेरि मेरो ब्याग मैले देखेँ। मलाई जहाँसम्म लागेको थियो म मेरो पछाडि दुईवटा बाइकहरू सँगसँगै सँगसँगै पछि लागिरहेको थियो र मैले अलिकति बाइक अलिकति राम्रै कुदाउँछु, त्यो कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ ब्याग चाहिँ चोर्न सकेन उनीहरूले। खासमा मैले ठिमी आइसकेपछि देखेँ यो कुरा र मेरो ब्याग चाहिँ यसरी काटिसकेको थियो कि मैले चाहिँ यसरी लाउँछु ब्याग र यसमा मेरो यसमै हुन्छ मोबाइल, यसमै पर्स हुन्छ, यसमै मैले गोप्रोहरू राखिरहेको हुन्छु। अनि अब पर्समा मेरो विभिन्न डकुमेन्टहरू छ, पासपोर्टहरू छ होइन। पर्समै मैले सबै कुराहरू चाहिँ पर्समै राख्ने गर्छु। अनि थोरै बहुत मेरो के अरे एटिएमहरू छ, सबै यसैमा राखिरहेको हुन्छु। अनि यसरी चाहिँ काटिसकेछ कि। अनि पछाडि फर्केर यसो हेरेँ, दुईजना केटाहरू मेरो पछि लागिरहेको थियो बाइकको पछि। किन भन्दाखेरि अब मेरो बाइक अलिक होचो छ, त्यो कारणले गर्दाखेरि मलाई अब काट्नलाई पनि सजिलो भयो होला, किन मलाई ओभरटेक गर्न दिँदैन, किन दुईतिरैबाट हिँड्छ भनेर सोचिरहेको थिएँ। अनि मलाई कहाँबाट फलो गरे मलाई थाहा छैन, तर मलाई फलो गरिरहेको रहेछ होइन। र मलाई फलो चाहिँ किन गर्यो, के कारणले गर्यो त्यो पनि थाहा छैन मलाई। र मैले अब सायद त्यही ब्यागमा सबै कुरा हालेको देखेर फलो गरिरहेको थियो कि। र यसो देखेपछि ओइ गरेको थिएँ मैले, उनीहरू गयो, सायद उनीहरू हुनुपर्छ मैले शङ्का गरेँ। अहिले भक्तपुरमा म्याक्सिममले तपाईँको चोरी बढिरहेको छ र यो चोरी डकैतमा चाहिँ धेरै मान्छेहरू यङ केटाहरू चाहिँ संलग्नता छन्। अनि यदि तपाईँ भक्तपुर वरपर, ललितपुर वरपर हुनुहुन्छ भने, काठमाडौँतिर मलाई थाहा भएन, तर भक्तपुर ठिमी वरपर या त तपाईँ मूलपानी वरपर या त तपाईँ चाहिँ कौशलटार वरपर बस्नुहुन्छ भने अलिकति सतर्क भएर हिँड्नु होला। किन भन्दाखेरि यहाँनिर चोरीको सङ्ख्या बढिरहेको छ, एकदमै चोरीको सङ्ख्या बढेको छ। हिजो अस्ति भर्खर यहीँ अगाडिबाट कमेरोटारबाट बाइकहरू चोरी भइरहेको छ। यहाँ विभिन्न ठाउँमा चाहिँ म बसेको ठाउँमा चाहिँ अहिले चाहिँ यहाँ चाहिँ क्यामेराहरू जडान गर्न थालिरहेको छ। अब यो चुनावको माहौल पनि छ, यो बेलामा चाहिँ आफूले लाउने गरगहना होइन, विशेष गरी छोरी मान्छे या त आमाहरूलाई या त दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँसँग गरगहनाहरू छ भने सुरक्षित ठाउँमा राखेर हिँड्नु होला। सुनको भाउ त्यसै पनि महँगिरहेको छ होइन, र सुनको भाउले गर्दाखेरि मान्छेको होस पनि उडिरहेको छ, कहिले घट्ने कहिले बढ्ने भइरहेको छ। मान्छे कति बेला कहाँ आँखा लाग्छ भन्ने कुरा थाहा हुँदैन कि। अहिलेको जमाना भनेको यो कलियुगको जमाना हो। यो जमानामा मान्छेले मान्छेलाई मारेर खान थाल्छ कि। कतिपय न्युज तपाईँले देखिसक्नुभयो होला होइन, अहिले कस्तो न्युजहरू चाहिँ चर्किरहेको छ। र नेपालमा पनि कतिपय केसमा चाहिँ पैसाको लागि या सुनको लागि मान्छेहरूलाई चाहिँ हत्या हिंसा नगरेको चाहिँ कुराहरू चाहिँ छैन, धेरै नै बढिरहेको छ। अस्ति पनि अब स्वयम्भूमा चाहिँ एउटा सानो सुनको लागि चाहिँ अब केटाहरूले चाहिँ मान्छेलाई कुटेर गाडामा चाहिँ सुनहरू चोरिरहेको या त लुटिरहेको चाहिँ देखिरहेको थियो। त्यस्ता गिरोहहरू धेरै छन् अहिले नेपालमा। त्यो गिरोहहरू कहाँ छन्, हेर्दाखेरि यङै देखिन्छन्, हेर्दाखेरि पढालेखा जस्तो देखिन्छन्, हेर्दाखेरि ह्यान्डसम पनि देखिन्छन् होइन, तर उनीहरूले गरिरहेको कामले गर्दा चाहिँ अहिले समाजमा निकै नै असर परिरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ आफू सुरक्षित भएर हिँड्नु होला। आफू बाँचे जगत देखिन्छ, आफू नबाँचे केही न केही भने जसरी चाहिँ। र यदि तपाईँहरूसँग कुनै रकमहरू छ या त चाहिँ तपाईँहरूको राति काम छ भने अलिकति सुरक्षित भएर हिँड्नु होला। समय अलिक खराब छ र म जस्तोलाई त यस्तो भयो भनेपछि तपाईँहरूलाई झन् के हुन्छ होला, या त बुढी मान्छेहरू हुनुहुन्छ या त चाहिँ अर्धवैँसी आमा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कतिसम्म चाहिँ गाह्रो हुन्छ होला भन्ने कुराहरू पनि आयो। र मैले यो कुरा चाहिँ एउटा अवेरनेस चाहिँ हजुरहरूलाई दिइहालेँ कि यदि तपाईँ सुन र गरगहनाहरू लगाएर हिँड्नुहुन्छ भने तपाईँ अलिकति सतर्क भएर हिँड्नुहोला। चोरको आँखा कति बेला तपाईँको घाँटीमा हुन्छ, कति बेला हात खुट्टामा हुन्छ, कति बेला तपाईँको ब्यागहरूमा हुन्छ भन्न सकिँदैन। म त भगवान्को कृपाले बाँचेँ। यदि अब त्यो मेरो पासपोर्टहरू थियो, मेरो चाहिँ हरेक कुराहरू पर्समै हुन्छ होइन, मैले सबै कुराहरू त्यसैमा राखिरहेको हुन्छु। धन्न बाँचियो, म चाहिँ धन्न बाँचेँ र भगवान्को कृपा छ होइन, भगवान्को कृपाले गर्दाखेरि म बाँचेँ भनौँ। त्यो चक्कुले काट्यो या ब्लेडले काट्यो, सायद अब यस्तो मेरो पेटतिर लागेको भए सायद म नै जान्थेँ कि होइन, अब कसैले घाँटीतिर हानिदिएको भए मरिजान्थेँ कि। म आउने बाटोमा अलिकति झार जङ्गल जस्तो बाटो छ, त्यो बाटोमा आउँदाखेरि मलाई अलिक डर लाग्छ कि, किन भन्दाखेरि अब त्यो बाटो अलिकति सुरक्षित छैन, त्यही भएर म राधे राधेबाट अलिक घुमेर आउँछु। अनि एक्लै बस्दाखेरि चाहिँ झन् गाह्रो हुँदो रहेछ, डर लाग्दो रहेछ। दुई तिनजना बसेको भए त त्यति डर हुँदैन थियो, अलिकति डर हुँदो रहेछ एक्लै बस्दाखेरि। अहिले आएर चाहिँ अलिअलि डर पनि लाग्न थाल्यो, किन भन्दाखेरि मान्छेले कति बेला यो वाच गरेर आउँछन्, कता हिँडिरहेको छ, के खाइरहेछ, के लगाइरहेछ, त्यो मान्छेहरूको चाहिँ अहिले चासो हुँदो रहेछ। त्यो कारणले गर्ने मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ यदि तपाईंसँग छ भनेर अहिलेको जमाना देखाउने जमाना होइन, टिकटक बनाउनुहुन्छ सुन चाँदी लगाएर त्यो देखाउनु जरुरी छैन, सकेसम्म कम गर्नुहोस्। अब मान्छेको इच्छा हो, ए मैले बनाउनु त किन बोले भन्नु होला, तर सकेसम्म आफ्नो सुरक्षित भएर हिँड्नु होला। समय राम्रो छैन, समय खराब छ, त्यो कारणले गर्दाखेरि चाहिँ यो समयमा आफूले आफूलाई सुरक्षित गर्नु चाहिँ धेरै जरुरी छ। अस्ति भर्खरै पनि यहाँ सानो गाउँमा चाहिँ घरै फोडेछ चोरहरूले होइन, घरमा अब झन्डै झन्डै 15-16 तलाको सुनहरू बोकेर गएछ होइन। अहिले अब चोरहरूको सङ्ख्या निकै नै बढेको छ। यदि तपाईँको घर वरपर त्यस्ता शङ्कास्पद मान्छेहरू देख्नुभयो भने पुलिसलाई सम्पर्क गरिदिनु होला होइन। 100 हो पुलिसको नम्बर, पैसा लाग्दैन, फ्री कल हो, तपाईँले कल गर्न सक्नुहुन्छ। र तपाईँले यदि तपाईँको घर वरपर त्यस्ता चोरी डकैत भइरहेको छन् या त तपाईँले कसैको घरमा हुने शङ्काहरू देखिरहनु भएको छ, तपाईँको छरछिमेक भनेर त चाहिन्छ नि त, तपाईँको घर वरपर छरछिमेकमा कुनै अन्जान मान्छे आइरहेको छ भने फोन गरेर भनिदिनु होला होइन। सकेसम्म रातिको समयमा बाहिरको या त गेटको ढोका चाहिँ बत्तीहरू चाहिँ अलि बालिदिनु होला होइन। पैसा उठ्छ भनेर मात्रै लोभ नगर्नु होला, तर यो गर्नाले पनि तपाईँको घरहरू सुरक्षित हुन्छ। आफू घरबाट बाहिर निक्लिँदाखेरि झ्याल ढोकालाई राम्ररी लगाएर हिँड्नु होला होइन। आफ्नो घर अगाडि चाहिँ कस्तो खालको चाहिँ मान्छेहरू हिँडिरहेका छन्, कसले मलाई चियाइरहेछन् भनेर अलिकति याद गर्नुहोला। आफूले बोकेका ब्यागहरू भयो, आफूले लिएर हिँडेका साधनहरू भयो, याद गर्नुहोला। अहिले साधनहरू निकै नै चोरी भइरहेको छन्, यो कुरा मैले तपाईँलाई जानकारी गराइ नै हालेँ। र सुरक्षित हुनुहोला, जहाँ हुनुहुन्छ धेरै सबैजना सुरक्षित हुनुहोला। मान्छेहरूले दिन दहाडै चोर्न थालिरहेको छ, त्यो कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्णलाई मैले एउटा जानकारी दिएँ। र कृष्णले मैले जे देखेको छु, हजुरहरू पनि मेरो फ्यामिली जस्तो हुनुहुन्छ, जो जहाँबाट हेरे पनि तपाईँहरू मेरो फ्यामिली जस्तै हो। त्यो कारणले गर्दाखेरि चाहिँ सही मैले चाहिँ कुरा हजुरहरू मार्फत चाहिँ पुर्याइदिनुपर्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू हिँड्ने बाटोहरू अलिकति जङ्गलहरूको बाटो छ भने अलिक चाँडै घर जाने वातावरण मिलाउनु होला, होइन ढिलो हुन्छ भने या त घरको कोही मान्छे या त अलिकति आफूभन्दा ठुलो मान्छेलाई बोलाउनु होला। र केटी मान्छेको कुरामा सानो बच्चाहरूलाई सकेसम्म अलिकति बेलुकाखेरि या त अलिकति दिउँसोखेरि आफ्नै दाजुभाइ चिनेका मान्छेहरूलाई पनि एक्लै चाहिँ पठाउने काम चाहिँ नगराइदिनु होला कि। इन्डियामा घटना घटिरहेछ, तपाईँले देखिरहनु भएको छ होइन, सानो बच्चाको केसहरूमा कस्तो कस्तो भइरहेको छ। अहिले विश्वास गर्ने जमाना छैन होइन। मैले आफ्नो दाजुभाइ भन्नु मतलब पर्ने हुन्छ नि त, चिनजानको, आफ्नै एउटै पेटबाट जन्मे त केही पनि भएन, तर चिनजानका मान्छेहरू हुन्छन्, उनीहरूमा पनि त्यति धेरै विश्वास नगर्नु होला। यो सबैभन्दा ठुलो घात भनेर चाहिँ केले हुन्छ, धेरै विश्वास गर्नाले हुन्छ। जसले धेरै विश्वास गर्छ उसले धेरै दुःख पाउँछ अरे कि। त्यो भएर चाहिँ यो कुराहरू चाहिँ याद गर्नुहोला। अनि अर्को कुरा भनेको चाहिँ अब सकेसम्म यदि लेडिजहरू हुनुहुन्छ भने अलिकति चाहिँ कसैले जिस्काउला तपाईँहरू बाटोमा हिँड्दाखेरि, कसैले तपाईँलाई चाहिँ अलिकति पिछा गरे जस्तो लाग्छ भने लाउडमा के तपाईँको भोइस लाउडमा बोलिदिनु होला, लाउडमा कराइदिनु होला, ओइ तैँले के गरेको मलाई भने यसरी कराइदिनु होला, एकदम ठुलो स्वरले कराइदिनु होला कि त्यो तपाईँको आवाज सुनेर सारा टोलको मान्छेहरू चाहिँ तपाईँमा चाहिँ भेला भइदियोस्। तपाईँ केटी मान्छे एक्लै हिँडिरहनु भएको छ, तपाईँको वरपर केटाहरूको ग्रुप बनाएर कोही आउला, त्यो बेला कराउनु होला, बेसकन कराउनु होला, चिच्याउनु होला। त्यसो गऱ्यो भने ज्यान जोगिनलाई चाहिँ एकदमै सहज हुनसक्छ। वरपरको मान्छे ए के भएछ है भन्न सकिन्छ। यदि कसैलाई समस्या परेको छ भने तपाईँको घरहरू पर या त छरछिमेक बाटोमा हिँड्दाखेरि कसैलाई सहयोग गरिदिनु होला होइन। तपाईँको एक बोलीले गर्दाखेरि कसैको ज्यान पनि बाँच्न सक्छ है त। र अर्को मेन कुरा भनेको चाहिँ सुरक्षित हुनुहोस्। आफूसँग भएका धनजनहरू देखाएर हिँड्नु जरुरी छैन, आफूले लाउनु होला, तर सकेसम्म कहाँ लाउने, कस्तो ठाउँमा लाउने भन्ने कुराहरू हुन्छ। त्यो कारणले गर्दा सुरक्षित भएर हिँड्नुहोस्, एकदमै सुरक्षित भएर हिँड्नु होला। तपाईँको उज्जवल दिनहरू आओस् र तपाईँलाई भगवान्ले धेरै साथ दिनुभएको होस्। मैले सक्ने त मैले अब भन्ने मैले भनि नै हालेँ, मैले देखेकै या त भोगेका कुराहरू मैले तपाईँहरूलाई भने। यो बेला नेपालमा चोरी, डकैती, त्यसै गरी विभिन्न घटनाहरू भइरहेका छन्। यी घटनाहरूबाट आफू बच्नुहोला, परिवारलाई पनि सतर्क गराउनु होला। कुनै पनि छोरी मान्छेलाई बेलुकाखेरि चाहिँ हिँड्दाखेरि एक्लै नहिँडाउनु होला।
परिवारको साथ सँगै लिएर हिँड्नुहोला। कुनै छोरा मान्छे एक्लै राति घर आएको छ भने टाइममा कल गर्दै चाहिँ छोरालाई चाहिँ राति नहिँड्नु, समय गलत छ, खराब छ भनेर चाहिँ सल्लाह सुझाव दिनुहोला। र सकेसम्म छोराले पनि बुझिदिनु होला घर परिवारको बारेमा, छोरीले पनि बुझिदिनु होला। बा आमा सबैजना मिलेर चाहिँ आफ्नो घर बचाऊ यो अभियान भनौँ न, आफ्नो चाहिँ जे जति छ जनधन होइन, त्यो सबै सुरक्षित गर्नुहोला, आफू सुरक्षित भएर हिँड्नुहोला, त्यही नै भन्न चाहन्छु। हस्त नमस्ते, तपाईँका प्रत्येक पलहरू शुभ बितुन्। म कृष्ण बोलिरहेको छु, मेरो नाम कृष्ण हो। हरेक पलमा तपाईँलाई भगवान्ले साथ दिनुभएको होस्, सधैँभरि तपाईँका दिनहरू शुभ बितुन्। हस्त नमस्ते।